मैले देश छोडेर जाने सोच बनाएको पनि छैन। म मातृभूमि नेपालमा नै बसी मुलुकको बृहत्तर हित र शान्तिका लागि योगदान पुर्याउन चाहन्छु।
नेपालमा गणतन्त्र स्थापना भएको 13 वर्ष पुरा भइसकेको छ। 2065 सालदेखि पूर्व राजा ज्ञानेन्द्रले श्रीपेज र नारायणहिटी दरबार छोडेर निर्मल निवास र नागार्जुनमा बस्दै आएका छन्। राजा वीरेन्द्र र उनको परिवारको 2058 साल जेठ 19 गते दरबारमा हत्या भएपछि ज्ञानेन्द्र राजा बन्ने अवसर पाए, तर त्यसको केही वर्षपछि उनले आफ्नो राजगद्दी जनतालाई सुम्पिनु परेको थियो। प्रशस्त सम्पत्ति नभएको भए तत्कालीन राजा ज्ञानेन्द्रले त्यति सजिलै राजगद्दी छोड्दैनथे। ज्ञानेन्द्रको मनोविज्ञान बुझेकाहरूले यस्तो अनुमान किन लगाउँछन् भने बल प्रयोग गरेर गद्दीमा अन्तिम क्षणसम्म बसिरहँदा देश छाडेर भाग्नुपर्ने अवस्था आउन सक्थ्यो। उनी त्यस्तो अवस्था सिर्जना गर्न चाहँदैनथे, किनकि उनीसँग देशभरि प्रशस्त चल अचल सम्पत्ति रहेको थियो। भन्ने गरिन्छ उनीसँग 200 मिलियन डलर बराबरको सम्पत्ति रहेको छ, जुन नेपालीमा कन्भर्ट गर्दा 24 अर्ब जति हुन आउँछ। उनीसँग यति धेरै सम्पत्ति कसरी भयो र उनका आय स्रोत के के हुन्, आज हामी यस भिडियोमा हेर्न गइरहेका छौँ। पूर्व राजा ज्ञानेन्द्र नेपालका एक धनाढ्य व्यक्ति हुन्। उनीसँग यति धेरै सम्पत्ति रहेको छ कि उनले दैनिक रूपमा करोडौं खर्च गर्ने हो भने पनि उनले आफ्नो सम्पूर्ण सम्पत्ति आफ्नो जीवनकालभरि खर्च गरेर भ्याउँदैनन्। ज्ञानेन्द्रसँग कसरी यति धेरै सम्पत्ति भयो त? यसको पहिलो कारण रहेको छ काका हिमालयको सेकपछि सम्पूर्ण सम्पत्ति उनको पोल्टामा आयो र दोस्रो कारण थियो पृथ्वीनारायण शाहदेखि थुप्रिँदै र भरिँदै आएको ढुकुटी र तेस्रो कारण थियो उनी आफै चलाकीपूर्वक कमाउन सक्थे। तत्कालीन राजा महेन्द्रका दुई व्यापारी तथा धनी भाइहरू थिए, वसुन्धरा र हिमालय शमशेर। यी दुवै भाइहरू निसन्तान थिए। यी दुई मध्ये वसुन्धराको सम्पत्ति वीरेन्द्रलाई र हिमालय शमशेरको सम्पत्ति ज्ञानेन्द्रलाई भाग लगाइयो। ज्ञानेन्द्रको धनको जग हिमालयको सेकपछि आएको त्यही सम्पत्ति थियो। उद्योग व्यवसाय महत्त्वपूर्ण स्थानमा रहेको जग्गा जमिन र पैतृक गरगहना उनका सम्पत्तिहरू हुन्। यी सम्पूर्णको हिसाब चलन चल्तीको दाममा निकै नै धेरै हुने गर्दछ। उद्योग व्यवसायतर्फ उनको सबैभन्दा महत्त्वपूर्ण हो सोल्टी इन्टरप्राइजेस, सोल्टी होटल। यसमा उनको 35 लाख किता सेयर रहेको छ, जसको सामान्य मोल 1 अर्बभन्दा बढी हुन आउँछ। त्यसपछि सूर्य नेपाल, हिमालय गुडरिक, नेवीको प्राली, अन्नपूर्ण प्राली आदि उनकै नाममा रहेका छन्। यसरी हिसाब गर्दा उनीसँग अरबौंको सम्पत्ति हुन जान्छ। जग्गा जमिनको हिसाब गर्ने हो भने उनीसँग अरबौंको जग्गा जमिन रहेको छ। उनी बस्दै गरेको निर्मल निवासमा रहेको कित्ता नम्बर 13 मा 34 रोपनी 7 आना जग्गा रहेको छ। त्यस्तै उनीसँग धापासीमा 1 रोपनी 5 आना 5 पैसा 2 दामको जग्गा रहेको छ। यो पनि धेरै महँगो जमिन हो। जीवन पुञ्जको कित्ता नम्बर 12 को 34 रोपनी 7 आना जमिनको मोल 1 अर्बभन्दा बढी हुन्छ। यो जमिन तत्कालीन अधिराजकुमारी प्रज्ञाको नामबाट प्राप्त भएको हो। त्यसैगरी स्वयम्भूमा रहेको 13 रोपनी 7 आना र 6 रोपनी अर्को टुक्रा बहुमूल्य रहेका छन्। यसरी उनीसँग जमिन मात्र अरबौंको रहेको छ। सोल्टी मोडमा रहेको कोरियन राजदूतको निवासमा रहेको हिमालय दरबार पनि उनको आफ्नै रहेको छ। उनको काठमाडौँमा मात्र 60 रोपनी जति र देशभरि 250 बिघा भन्दा बढी जमिन रहेको छ, जस्तो हिमालय टी स्टेट झापाको जमिन। त्यसैगरी पृथ्वीनारायण शाहको पालादेखि हिरा मोती सुन लगायत जवाहरात नारायणहिटीदेखि निर्मल निवास सर्दाखेरि 3 टक यस्ता बहुमूल्य सामग्रीहरू ओसारिएको थियो। त्यस्तै उनले करोडौंका चित्र तथा मूर्तिहरू पनि यस अवसरमा सारेका थिए। विश्व बजारमा करोडौं पर्ने विदेशी चित्रकारका धेरै चित्र नारायणहिटीबाट निर्मल निवास सरेका छन्, जस्तो एमएफ हुसेनका चित्रहरू। तर उनको नगद कति रहेको छ भन्ने त्यो कुरा एक्ज्याक्ट रूपमा खुल्न सकेको छैन। उनले यसलाई गोप्य रूपमा राखेका छन्। तर विदेशी बैंकमा प्रशस्त रकम रहेको अनुमान लगाउन गाह्रो छैन। दरबार हत्याकाण्ड 2 दिनपछि अर्थात् 2058 साल जेठ 21 गतेमा बेलायतबाट प्रकाशित हुने the telegraph नामक पत्रिकाले रानी ऐश्वर्याको नाममा स्विस ब्याङ्कमा 13 अर्ब पाउन्ड रहेको समाचार प्रकाशित गरेको थियो।
10 वर्षपछि राष्ट्र बैंकले त्यस सम्बन्धी जानकारीका लागि पत्रचार गर्दा कुनै रकम नभएको जवाब पठाइएको थियो। यसरी एउटा विदेशी बैंकको हालखबर यस्तो थियो भने अन्य बैंकको बारेमा मुलुकले समेत केही थाहा पाउन सकेको छैन। तत्कालीन राजा वीरेन्द्र र ऐश्वर्याको नाममा स्वदेशी बैंकमा कुनै खाता नभेटिनुलाई पनि शंकास्पद रूपमा लिइने गरिन्छ। उनको नाममा रहेका होटल तथा व्यवसायहरू यस प्रकार रहेका छन्। सोल्टी इन्टरप्राइजेसमा 35 लाख किता सेयर। त्यस्तै उनको नाममा सूर्य नेपाल, हिमालयन गुडरिक, नेभिको प्राली र अन्नपूर्ण प्राली पनि रहेका छन्। जग्गातर्फ निर्मल निवासको किता नम्बर 13 को 34 रोपनी 7 आना, धापासीमा विभिन्न किता नम्बरमा 1 रोपनी 5 आना 5 पैसा 2 दाम र जीवनकुञ्ज किता नम्बर 12 को 34 रोपनी 7 आना, जुन महाराजगञ्जको जमिन तत्कालीन राजकुमारी प्रज्ञाको नाममा थियो। स्वयम्भूमा पनि उनको प्रशस्त जग्गा रहेको छ। किता नम्बर 273 मा उनको 6 रोपनी जग्गा रहेको छ। त्यस्तै सोल्टी मोडमा रहेको कोरियन राजदूतको निवासमा रहेको हिमालय दरबार, यो जमिन र भवन आफैमा अरबौं पर्न जान्छ। देशभरि विभिन्न ठाउँहरूमा पनि उनको धेरै जग्गा रहेको छ। काठमाडौँको सम्पूर्ण ठाउँमा गएर लगभग 60 रोपनी र देशभरि 250 बिघा भन्दा बढी महत्त्वपूर्ण ठाउँहरूमा उनको जग्गा रहेको छ। हिमालयन टी स्टेट पनि उनको आफ्नै नाममा रहेको छ। पदबाट मुक्त हुने बेलामा पृथ्वीनारायण शाहको पालादेखिको जवाहरातहरू पनि उनले निर्मल निवासमा सारेका थिए। त्यस बेलामा उनले 3 ट्रक बहुमूल्य धातुहरू ओसारेका थिए। त्यसबाहेक उनले करोडौंको चित्र र मूर्तिहरू पनि ओसारेका थिए। नगद यति नै भनेर नखुलिए पनि उनीसँग अरबौं रुपियाँ विदेशी ब्याङ्कहरूमा रहेको शङ्का गरिने गरिन्छ। यसरी हेर्दा उनीसँग 24 अरब भन्दा बढी सम्पत्ति रहेको बुझ्न सकिन्छ। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनुहोला। त्यस्तै यो भिडियोलाई लाइक र सेयर पनि गरिदिनुहोला र हाम्रो च्यानल पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने सब्स्क्राइब गर्न नबिर्सिनुहोला।
जनताले माग्यो भनेदेखि यस, त्यो मेरो राष्ट्रिय धर्म नै हो, मैले निर्वाह गर्नुपर्छ भनेदेखि गर्छु।
त्यो नेतृत्व दिने अवस्था आएको खण्डमा चाहिँ के के गर्नुहुन्छ, जस्तो के के बिग्रिएको देख्नु भएको छ र के के गर्नुहुन्छ?
सबभन्दा पहिले त राजनीतिक स्थिति नै हामी फेरि एउटा देशलाई सुहाउने खालकोमा फेरि त्यो पद्धति ल्याउनु परेछ। त्यहाँपछि अहिले त अब कुन क्षेत्रमा बिग्रेको छैन, तपाईँले पनि सुन्नुभयो होला, विभिन्न खालको दोषारोपणहरू पनि लागेको छ। यो बिग्रियो, त्यो बिग्रियो, यो भएन, त्यो भएन भन्ने आर्थिक, सामाजिक, धार्मिक यस्ता यस्ता हाम्रा जुन कुराहरू देशलाई एक भएर राखेको स्तम्भहरू भनौँ, तिनीहरू अहिले खलबलिएको छ।